सन्जु दाई नमस्कार। यो चाहिँ हाम्रो किराँत राई तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन 2078 हुन गइरहेको छ राष्ट्रिय सभागृह हलमा। ल, म राष्ट्रिय सभागृह हलबाट चाहिँ लाइभ भइरहेको छु। अहिले चारजनाले हेरिराख्नु भएको छ र यहाँ चाहिँ हाम्रो किराँत राईहरूको चाहिँ साकेला प्रदर्शनी हुँदैछ बाहिर। तपाईँहरू कहाँ कहाँबाट लाइभ हेरिरहनु भएको छ? सम्भव छ भने, सम्भव भएमा कार्यक्रममा उपस्थित भइदिनु होला। र बाहिर चाहिँ हाम्रो पुर्खा रैसाकुलेको प्रतिमा राखिएको छ। फोटो सेसन कार्यक्रमहरू भइरहेको छ। धेरैभन्दा धेरै हाम्रो किराँती समुदायको कलाकारदेखि लिएर सम्पूर्ण मसिना भाइ बहिनी, आमा बुवा धेरैजना उपस्थित हुनुभएको छ। यो प्रकारको राम्रो माहौल बन्दैछ। केही समय पछाडि यो भित्र भव्य कार्यक्रम हुन गइरहेको छ है त। म चाहिँ यहाँ राष्ट्रिय सभागृह हलबाट चाहिँ लाइभ आइरहेको छु।
गेट चाहिँ यस्तो खालको राखिएको छ। प्रदेश नामाकरण गर्ने विषयमा पनि यहाँ यो बनाइएको छ। 1 नम्बर प्रदेशलाई किराँत प्रदेश नामाकरण गर भन्ने खालको एउटा यो पोस्ट बनाइएको छ। चिन्डो राखेको छ। यसलाई चाहिँ हामी तामाङबाट चाहिँ सेलीमा भन्छौँ। अनि यो पल्लो चाहिँ वाबु हो। वाबु भनेको चाहिँ चिन्डो हो। यो ढोल राखेको छ।
हजुर? बसन्त राई। ए। पुतली सडकमा भेट भएको थियो नि?
हजुर?
पुतली सडकमा भेट भएको थियो नि?
ए, हो त, हजुर। सन्चै हुनुहुन्छ?
भित्र होइन? म यहाँ लाइभ गर्दैछु कि नाना?
ए, हुन्छ।
है त।
लाइभ गर्नुहोस् न।
भित्र होइन?
हजुर?
भित्र होइन?
भित्र।
म माथि, मलाई दाइले बोलाउनु भएको छ।
हुन्छ, हुन्छ।
प्रदर्शनीमा राखिएको छ यो चाहिँ।
हजुर, पेन्सिल एउटा बनाइदिनु न मलाई।
नाना, यो कार्यक्रम हुने भित्र होइन?
हजुर, कार्यक्रम भित्र।
टिकट लिनुपर्ने कि के छ?
हजुर?
टिकट लिनु।
टिकट त खै के पो हो, थाहै भएन। पर्दैन होला।
हो। धन्यवाद।
ढोकामा अलिक भिड भइरहेको छ। स्वयंसेवक भाइ बहिनीहरूले अलिक सहजीकरण गरिदिनु होला।
लाइभ हेरिरहनु हुने मेरो अङ्कल शहीद मान श्रेष्ठज्यू नमस्कार। त्यसै गरी गणेश आलेज्यू, श्रवण लामा दाई नमस्ते। अनि सुफल डुर्मी, नाम पनि अलिक मलाई पढ्न आएन, धन्यवाद उहाँलाई पनि। अनि एकजना अर्को दाई हुनुहुन्छ, उहाँको पनि नाम अप्ठ्यारो छ, उहाँको नामको बारेमा पनि कमेन्ट गरिराख्नु भएको थियो पहिला, सायद उहाँ दाई नै हुनुहुन्छ, चाइनाबाट हुनुहुन्छ जस्तो लागिरहेछ। रियाद, नामै पढ्न आएन मलाई, धन्यवाद।